नमस्कार साथीहरू, यो मेरो अर्को नयाँ भिडियो आइसक्यो। अलिअलि ब्याकग्राउन्ड अथवा आसपासको हल्लाले पनि तपाईँहरूले कुरा बुझिसक्नु होला म कहाँ आइपुगेको छु भनेर। वासिङटन डिसीदेखि 2-3 घन्टाको ड्राइभ लिएर म आइपुगेको छु अहिले न्यु जर्सीको ठुलो मन्दिरमा, हिन्दू मन्दिरमा आइपुगेको छु। र यहाँ चाहिँ अरू धेरै यस्ता साथीहरू तपाईँहरू आइसक्नु भएको होला, तर म आउनलाई अलिकति ढिलो भए पनि आज मैले आज केही देखेका कुराहरू यसमा कैद गर्न खोज्दैछु। त्यसैले म यहाँबाट देखाउँछु तपाईँहरूलाई। अब भिडियोमा कस्तो आइराखेको छ ल हेर्नु, यसको एन्ट्रान्सहरू यस्तो रहेछ। यता अब विभिन्न धर्मावलम्बीहरू सबै खालका मान्छेहरू आउने हुँदा यहाँ अरू धेरै छ यस्तो हैन, मजाले हेर्नु पर्ने ठाउँहरू। ल हेर्नुहोस्, यहाँबाट सबै देखिया छ। पानीका फोहोराहरू मान्छेहरू क्रमशः आउने जाने चलिरहन्छ। अहिले त अब यो हल्का बिहानको समयमा रह्यो, बिहान पख भएपछि सबैजना आउनु नै भयो। अब मेरो यहाँ एउटा दुईवटा फोटो पनि लिन्छु, यसलाई मैले उ गर्दैछु है त। ल ल है, यहाँको कलाकृतिहरू यस्तो यस्तो छ, हेर्दै जाउँ। लामो समय लाएर बनाएको यो ठाउँ, यतापट्टिबाट पनि हेर्दै जाउँ।
राधे राधे।
राधे राधे भन्दै हिँड्नु भएको हाम्रो दाइ। यता यसरी नेपाली ढाका टोपीमा ढल्किनुपर्छ। ल हेर्नु, यहाँ पानीका फोहोरा, सिनेरी कस्तो कस्तो छ। ल अब चाहिँ सबैको आओस् है त। यसमा चाहिँ सबैको यो ठाउँ ठुलो भएको भएर क्यामेरामा एकैचोटि कैद गर्न पनि अलिकति गाह्रै हुँदो रहेछ। म्युजिकहरू पनि बजिरह, अझै विशाल छ। यसको चाहिँ ब्रह्मकुण्ड भनेर राखेर चाहिँ यसो पज गरेर हेर्न पर्ने हुन्छ है, एकैचोटि अब गर्दैन। यो कुण्डको नाम चाहिँ ट्याक्क यहाँ जुन देखियो यो चाहिँ सबै यसको बारेमा लेखिएको रहेछ। अहिले चाहिँ अब हामी यहाँ गेटमा आइपुग्यौँ। यहाँ गेटमा आएपछि चाहिँ रजिस्टर गरेर मात्र जानुपर्ने रहेछ। कतिजना आएको, अब हामी त ग्रुपमा भएको मान्छेहरू अब यहाँ यसरी जा भन्दैछ होइन। यसको लागि अब यहाँ बसेर त मान्छेहरू, तर अब यहाँ हामीले चाहिँ रजिस्टर गरेर मात्र अब यहाँबाट चाहिँ जान्छौँ। अगाडि अगाडि आएर हाम्रो टिमको सबै लाइनमा बस्दैछौँ।
अनि शीतलो नि हुन्छ भन्ने भयो।
यस्तो घाममा पनि नमस्ते गरेर बस्नु भएको हामीलाई। कतिसम्म बनाउन पाइन्छ है, धेरै त बनाउन पाइँदैन होला भिडियो, त्यहाँसम्म जति बनाउन पाइन्छ त्यति मात्र बनाउनु, नत्र बनाइँदैन। ल welcome centre भनेको यहाँ माथि, ल सबलाई welcome छ। ल ल ल सल दिने रहेछ है यहाँ। जस्ट वेट गरौँ, यहीँ केही छैन। हाम्रो चाहिँ यदि सर्ट लगाएर आएछ भने बाबु सानाहरूले सर्ट लगाएर भएर उनीहरूले चाहिँ अर्को लुगा लाउनु पऱ्यो। यहाँबाट पुरा स्क्यानर सिस्टमै भित्र छिर्नु पर्ने रहेछ। ल भ्याए जति चाहिँ म कैद गर्छु, अब कति कति आउँछ। यहाँ हाम्रो साथीहरू चाहिँ पुरा कुरिरहनु भएको छ। रेडी छ छोरी? ल यतापट्टि हेर्नु, रेडी छ? कहाँ जानु सक्यो? हेर्नु त यो यस्तो राम्रो, यतापट्टि पनि त्यसै बनाएको छ। अब अलि यो चाहिँ कोठाभित्र पऱ्यो, अब कस्तो आउँछ भिजिटर इन्फर्मेसन अनि यता चेक गरेर आउने ठाउँ यहाँबाट रहेछ। अनि यदि तपाईँको यति आवाज आयो टिट गऱ्यो भने चाहिँ ब्यागहरू चेक गर्न यतापट्टि आउनुपर्ने रहेछ। अनि साना बाबु नानीहरू चाहिँ जो हामी छोटा लुगाहरू भन्नाले सोटहरू लगाएर आउँछौँ, त्योलाई चाहिँ भित्र गएर यता अर्को सल दिने रहेछ, भित्र भन्दा पनि बाहिरै सल दिने रहेछ, अनि त्यो सल बेरेर अनि भित्र छिर्ने रहेछ। त्यस्तो सिस्टम। अलिअलि हल्ला आउन सक्छ यो हल्लामा, तर पनि भिडियो चाहिँ थप्दै जान्छु म। सबैलाई डिटेलमा देखाउन धेरै गाह्रो हुन्छ। बिस्तारै जति म हेर्दै जान्छु गर्दै जान्छु अनि त्यसैलाई हेर्दै जाने हो। उताबाट पसेपछि यता आएर अलिक यस्तो मेन ठुलो मन्दिरको यता रहेछ। हाम्रो सबैको यो विशाल मन्दिरको अगाडि पनि मेरो पनि जाओस्, यसरी पो खिच्नु पऱ्यो क्या, फेरि आवाजै आएन भने त। फोटो मेनहरू फोटो खिच्नेको कार्यक्रम हुँदैछ। हामी अब यो बिल्डिङमा छिर्छौँ। यहाँभित्र सायद यहाँ चाहिँ फोटो खिच्न पाइन्छ कि पाइँदैन, भिडियो खिच्न पाइन्छ कि पाइँदैन, यतिसम्म जति पाइन्छ। Akshardham North America. Shoes राख्ने ठाउँ यता रहेछ, मैले चाहिँ सुज उता बटनमा राखेँ। व्यवस्था पनि ड्रिङ्किङ वाटर भने हेर्नु त यहाँ कस्तो रहेछ। यसको स्याम्पल चाहिँ यहाँ राखेको रहेछ।
પંકજલાલ આજે આજે ના આજે રવિવારે.
हामी यो बिल्डिङबाट निक्लेर आयौँ, अब यतातिर निक्लिन्छौँ। अब चाहिँ बल्ल देखियो। अब यहाँ चाहिँ अब धेरै आर्ट कलाहरू दसौँ हजार वर्ष अगाडिदेखिको सबै यहाँ। अब भित्रभित्र छैन। यस्तालाई बोर्डलाई चाहिँ अलिकति क्लिक गरेर एकछिन पज गरेर हेर्नु होला। अलि यता शीतल शीतल भयो भने त म सबैतिर देखाउँछु पनि, सबैतिर देखाउनु पर्यो। राम्रो रहेछ भान्जी। यहाँ के के हुँदैछ, यताबाट हेऱ्यो यतै राम्रो छ, उताबाट हेऱ्यो उतै राम्रो छ। यता कमलको छ, यता शङ्ख वीणा। पुरै शीतल शीतल घुम्न पाइँदैछ नि त यहाँ त। फटाफट ल हेर्नु त, ल हेर्नु खुसी भएको नानी बाबु देख्नुभयो कसरी दौडिन्छ। हामी चाहिँ यसरी बनाउँदै हिँड्नु पर्ला जस्तो छ। हाम्रो अरू साथीहरू पनि आउँछ। यति भएपछि यता कमलको छ। यो चाहिँ अद्भुत छ फेरि, यहाँ अझै अझै ठुलो रहेछ यता। यो चाहिँ भित्र माथि गयो, माथि चाहिँ कोही मान्छे नै जान दिएको देखिनँ मैले। यसमा चाहिँ ऊ त्यहाँसम्म चाहिँ गेटमा बसेर सबैले फोटो खिचेको देखेँ, त्योभन्दा माथि गएको चाहिँ मैले देखिनँ। वीणा, शङ्ख, मादल। यता पनि रहेछ के बन्दैछ, do not इन्टरको साइन भनेर। यसमा पनि के छ एकपल्ट रोकेर हेरेर पढेर गर्नुपर्ने हुन्छ। यता पनि बन्दैछ। सुनको हात्तीले उयो गरेका छन्। ल हेर्नु, अम्ब्रेला बोकेर हिँडेका छन्, कोही के बोकेर हिँडेका छन्, डियरहरू।
Yes, and the big one.
हाम्रो छोरी पनि थिइन् यता।
So many statues.
I bet they're gonna say that my picture was
एलिफेन्टको आयो। कति ठाउँमा चाहिँ
I try to get all the elephants in the back.
यहाँबाट अर्को भित्र छ माहामन्दिरको रुम चाहिँ यहाँबाट। अब यहाँबाट भित्र चाहिँ फोटो खिच्न पाइँदैन होला। यो सबै हजुर हो मन्दिरको माथिसम्म रहेछ हजुर। यताबाट निक्लिएपछि हामी यहाँ यो आयो सात सिंह भएको सुँडो, 1 2 3 4 5 6 7वटा पो छ त। ओहो टन्नै छ त, कति थोक छ, जति पर गयो उति चाहिँ यहाँ देखेँ मयुरहरूको भएको रहेछ। चाहिँ स्वामी महाराज भने ल हेर्नु, जति परबाट खिच्यो उति राम्रो। यता फेरि यस्तो छ मेरो, फेरि जति परबाट खिच्यो उति राम्रो। यता अब यहाँ पानी उगन्थ्यो होला, यहाँ क्लिन गर्दो रहेछ। ठाउँ ठाउँमा फुलहरू लगाइएको। भित्रभित्र चाहिँ यो रुमभित्र चाहिँ खिच्न दिँदो रहेछ, नखिच्नु भन्दो रहेछ। पहिला अगाडि खिच्न पाइयो, बाहिर आउटसाइड खिच्न पाइयो, अनि त्यहाँबाट भित्र कोर्टयार्ड जस्तो हुँदछ, भित्रपट्टि आँगन जस्तो भनौँ न भित्री भाग, अनि त्यहाँ पाइयो। अनि त्यहाँबाट चाहिँ फेरि तपाईँको यो भित्र छिर्ने बेला चाहिँ पाइँदैन, बाहिरसम्म चाहिँ सबै पाइयो। यो वरपर अब यो सबै बाहिर बाहिर घुम्ने बेला चाहिँ सबै हेर्न पाइयो, खिच्न पाइयो। ल हेर्नु, हामी चाहिँ योबाट छिरेर यसरी आएर त्यहाँबाट भित्रबाट छिरेर होइन, यसको यहाँ तलबाट छिरेर यताबाट गएर यताबाट निक्ल्यौँ। अब हामी यहाँबाट जान्छौँ, अनि फेरि यहाँ फेरि स्टप गर्नुपर्छ, यहाँ खिच्न पाइँदैन। यहाँ यसो बन्द गरेपछि अनि यताबाट फेरि बाहिर निक्लेर लगभग लगभग हाम्रो अब अलिक उसमै आइसक्यौँ अघिको भन्दा। अब सबै कुरो कलाकृतिहरूको सबै यहाँ अब सबै राख्नलाई यिनीहरूले अब आफ्नो सबै देखाएर राखेका छन्। म्युजिकहरू मन्द गतिमै यहाँनिर साउन्डको बजाइरह, यो बजिरह, फुलहरू ग्राउन्डहरू लगाउनु त लगाइरह। होपफुल्ली मेरोमा चाहिँ ऊ नआओस्, हेर्दैछु म पनि। अब म यो भित्र छिर्छु। यता छिर्दा चाहिँ अब भित्रपट्टि चाहिँ पाइएन, बाहिर बाहिर चाहिँ पाइयो। अनि योबाट फेरि आएपछि म खिच्छु।
यतैबाट निस्किने हो अरे नि त।
भइरहेछ यताबाट। अनि यो ढोकाबाट भित्र आउने बित्तिकै चाहिँ यता खाने बस्ने चाहिँ यता गरेको रहेछ। यहाँबाट यता आएर थिएटरको यहाँ छ, तर यता चाहिँ रेस्टरुमहरूको यता रहेछ। यहाँ थिएटरको हेर्न जाऊँ है त के रहेछ, कसरी बनायो भनेर थिएटरमा सबै उ गरेको रहेछ।
The amount of internal progress that this Akshardham Seva is giving.
सबै हिन्दू कल्चर ल्यान्डमार्क भने होइन, यो देखाउँदैछ यहाँ सबै यिनीहरू यो कसरी गर्यो भनेर सुरु गर्यो भनेर यसमा देखाइएको रहेछ। 14, 15मा त्यस्तो, 17मा, 19मा अनि 17मा आउनु भएको थियो अरे मेरो साथीहरू। 2020मा यस्तो बनाएछ, 21मा, 22मा, 23मा। अब यता आएपछि तपाईँको अरू बाँकी यसरी शिलान्यास भएको रहेछ। यो 11मै भएको रहेछ, अगस्त 31, 2011मै भएको रहेछ यसलाई यसको शिलान्यास। ग्रुपको फोटो खिच्ने काम हुँदैछ। बाबु इन्जोय गरेछ त? बोल्दैन यिनीहरू। ल अर्को ग्रुपको यहाँ खिचिँदैछ। यता चाहिँ फुड फ्याक्ट्री, फुड सुडको यताउता रहेछ होइन।
धेरै रहेछ यहाँ चाहिँ अब सपहरू। अब यहाँ प्रोग्राम गरे, यता पनि खानाको रहेछ सबै। अब यतातिर खासमा चाहिँ अब हामी चाहिँ यहाँबाट आउटसाइड निक्लिन्छ, आउटसाइड निक्लेर उता गएर अब कहाँ हुन्छ
This is where you drop it off.
मल जस्तो रहेछ।
Not yet.
Thank you. तिम्रो त्यहाँ राखिदिएर जानुपर्छ। ल उताबाट लगाएर गएको सलहरू चाहिँ यहाँ ल्याएर त्यहाँ रुममा राख्नुपर्ने रहेछ, अब खोलिदिनु पर्ने रहेछ, यहाँ Return back गर्नुपर्ने रहेछ।
We're at the exit already.
यता पेपरहरू पनि रिटर्न ब्याक गर्ने रहेछ। ल thank you. अब हामी यहाँबाट बाहिर आइसक्यौँ। यो भित्र धेरै खिच्न नपाउने भन्दा बाहिरबाट मात्र हेरेर गरिन्छ। यो त लामो समयदेखि बनाएको रहेछ। 2011 अगस्तमा चाहिँ शिलान्यास गरेको भनेर भने। हामी सबैजना अगाडि बढ्दैछौँ। अब धेरै खुसी लाग्यो। यो चाहिँ आउन पर्ने मध्ये ठाउँ, आउन पर्ने ठाउँमध्ये एउटा ठाउँ यो पनि हो। हामी आयौँ पनि एकदम खुसी लाग्यो यसपालि यो ठाउँ। धेरै धेरै समय, हरेक कुरोको समय हुन्छ, जान्छु भनेर नि कहिलेकाहीँ समयले साथ दिँदैन, यो नजिकै भएर पनि। तर यहाँसम्म आउन चाहिँ खासै ट्राफिक पनि हुँदो रहेछ, भिड पनि हुँदो रहेछ। यो वासिङटन डिसी भर्जिनिया डिएमभी एरियामा बस्नुहुन्छ भने त्यहाँबाट यहाँ आउनलाई खासै ऊ लागेन मलाई चाहिँ यतापट्टि। अब यो सबै यस्तै हो, अब जति हेऱ्यो नि यो त कहिल्यै सकिँदैन, यति रमाइलो रमणीय छ। यहाँबाट भित्र गएर हामी यहाँभित्र घुमेर अघि मैले देखाइहालेँ। अनि अर्को लास्टमा यता मन्दिर पसेर यहाँ मलहरू खाना खाने यहाँ त बस्ने गरेर आयौँ। अब कलाकृति र उसको त भार छ, अब तपाईँको यसको बारेमा कुरा गरेर साध्यै छैन, के के देखाउने के नदेखाउने भन्ने कुरो धेरै कुरो छ होइन। यो भिडियोहरू लामो लामो हुनसक्छ, म ठिक्क ठिक्कको होला, अब साह्रै लामो बनाउन नि हुन्न, ठिक्कको बनाएर छोटो तरिकाले देखाउनलाई अब यहाँ हिँड्दैछु। हाम्रो यता लाइभ गर्ने साथीहरू नि हुनुहुन्छ, लाइभ गर्दै हुनुहुन्छ। हामी चाहिँ यता भिडियो कस्तो राम्रो फुल रहेछ। ल हाम्रो साथीहरूको सबैको भिडियो चाहिँ कसैको छुटाउनु भएन। फेरि यहाँ आउने साथीहरूलाई सबलाई चाहिँ समेट्न पऱ्यो नि होइन। राखेर पानीको फोहोर हानेका छन् बाहिरभित्र। जति तपाईँ गेटबाट छिर्नुभयो, गेटबाट छिरेपछि यो आउँछ यो कोट, अनि यो कोटबाट पनि एउटा भित्र गइन्छ। त्यो कोटबाट भित्र गएपछि त्यहाँभित्र छिरेर अनि फेरि घुमेर यता निक्लेर आउने। अब हामीले सकेर निक्ल्यौँ। आजको भिडियोलाई छोटो मिठो बनाउन चाहन्छु, अहिलेलाई यहीँ रोक्दै अब फेरि पनि फुर्सद मिल्यो भने अरू साथीहरूसँग आउने। अब धर्म कर्म गर्ने ठाउँ आज एकदम शुभ टाइममा बिहान आएर चाहिँ हामीले भित्र भिडियो फोटो भिडियो बनाउन नपाउने। अब अहिले जति जे जति बनायौँ यताबाट चाहिँ यो चाहिँ यता आएर धुपहरू सल्काउने ठाउँहरू चाहिँ यहाँ रहेछ यस्तो। र